र निङ्गुरो देख्न सक्नुहुन्छ। साथसाथै जुकाले यसरी खाएर जुका पनि यसरी ढाडिएको अवस्था।
त्यो भेट्नु भए त कस्तो राम्रो हुन्थ्यो है।
यस्तो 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 भेट्नु पाए त राम्रो हुन्छ। लु हामी अब यता जङ्गलतिर जाँदैछौँ है।
खानु कति
अब कति भेटिने हो। ल साथीहरू, यसरी भेटिँदैछ है साथीहरू। ल निङ्गुरो, ल हामी चाहिँ निङ्गुरो भेट्दैछौँ है साथीहरू। ल यी बनमारा घारीमा पनि यसरी निङ्गुरो भेटिँदैछ। ल यहाँ चाहिँ पहिल्यै अलिक छिपिसकेको रहेछ। साथसाथै यहाँ चाहिँ एउटा सानो बच्चा छ।
हेर्नु गाइस, यहाँ निगुरो हाम्रो सानो बुढीले टिपेको, मैले उठाएको।
ल कस्तो दामी निङ्गुरो। ल ल है साथीहरू, म चाहिँ यो हाल्दैछु है। यो झोलामा बोक्ने हो, एक झोला होला नहोला भरेसम्ममा होइन त।
हुँदो होला भरेसम्म घर जानसम्म त पुग्दो होला।
यहाँ तल पनि एउटा बोट रहेछ, यहाँ तल पनि रहेछ है। आमामामा साथीहरू, ल निङ्गुरो खोज्नुलाई एकदमै गाह्रो गाह्रो छ है। अहिले चाहिँ यस्तो घारीभित्र यो सिस्नुको घारी चिलेर हैरान छ। यस्तो छ। यहाँ पनि यतापट्टि पनि यस्तो छ। यिनीहरू सबै हुर्किसकेको छ, त्यही पनि यसको कलिलो कलिलो छान्दा चाहिँ हुन्छ है साथीहरू। ल सबैजना साथीहरूमा नमस्कार, गुड मर्निङ। अहिले चाहिँ हामी यो निङ्गुरो खोज्नुलाई चाहिँ हिँडिराखेको छौँ। र अहिले चाहिँ यो जुन एउटा साउने निङ्गुरो भन्ने चाहिँ तरकारीको रूपमा चाहिँ एकदम अर्ग्यानिक तरकारीमा मानिन्छ र जङ्गलभित्रभन्दा बाहिर चाहिँ पाइँदैन। र अहिले चाहिँ हामी यहाँ जङ्गलको माझमा चाहिँ हामी छौँ र अब चाहिँ लाग्यौँ है त यतापट्टिको जुन जङ्गलहरू धेरै। ल अब चाहिँ हामी जङ्गलभित्र पसिसकेको छौँ। हामी जम्मा 3 जना छौँ र जङ्गल चाहिँ यस्तो खालको छ है। अहिलेसम्म चाहिँ निङ्गुरो भेटेको रेकर्ड छैन। सिस्नोले मात्र यसरी चिलेर हैरान बनाएको छ। यतातिर बडा बडा रुखहरू रहेछ र जङ्गल छ यतापट्टि। हामी यहाँ अगाडि बढ्दैछौँ है साथीहरू। अब कतातिर चाहिँ निङ्गुरो भेटिने हो। आज जुकाले चाहिँ सक्नै होला सायद, जुकाले चाहिँ सक्छ होला सायद। यतातिर जङ्गल छ, हामी चाहिँ अलिक मासतिर गएर योभन्दा उतापट्टि जानेछौँ। ल अहिले चाहिँ यो निङ्गुरो खोज्दै गरेको कस्तो भइरहेछ हौ महसुस चाहिँ यहाँ जुकाले मात्रै टोकेर।
निगुरो खोज्दै खोज्दै जुका भेट लाग्दो रहेछ। धेरै जुका लाग्दो रहेछ।
आमामो, यो जङ्गलभित्र छौँ है साथीहरू अहिले चाहिँ। ल यस्तो छ है, तर एकदम जुकाको चाहिँ धेरै राजा रहेछ यहाँ, जुकाको राजा जङ्गल रहेछ है यो चाहिँ।
जुकाको चाहिँ घर
ल है जुका घारीमा अहिले चाहिँ हामी यसरी निङ्गुरोकै टिपौँ भनेको छैन निङ्गुरो। ल साथीहरू, यहाँनिर निङ्गुरो चाहिँ सक्कली निङ्गुरो चाहिँ भेट्यो है। ल साथीहरू, यसरी भेटिँदैछ है साथीहरू। ल निङ्गुरो, ल हामी चाहिँ निङ्गुरो भेट्दैछौँ है साथीहरू। ल यी बनमारा घारीमा पनि यसरी निङ्गुरो भेटिँदैछ। ल यहाँ चाहिँ पहिल्यै अलिक छिपिसकेको रहेछ। साथसाथै यहाँ चाहिँ एउटा सानो बच्चा छ। भेट्यो नि, भेट्यो। यसरी भेटिँदो रहेछ घाँस घारीमा चाहिँ। एकदम मान्छेले नभेटेकोले गर्दाखेरि अहिले चाहिँ यो यस्तो निङ्गुरो कमै मात्रै होला नचिन्ने निङ्गुरो भनेर हामी त अब चिनेको छौँ।
त्यो भेट्नु भए त कस्तो राम्रो हुन्थ्यो है।
यस्तो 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 भेट्नु पाए त राम्रो हुन्छ। लु हामी अब यता जङ्गलतिर जाँदैछौँ है।
खानु कति
अब कति भेटिने हो, कति भेटिने हो। भेट्नु थाल्यो भने चाहिँ जागर चल्छ नि, भेट्नु थाल्यो भने चाहिँ जागर चलो।
हेर्नु गाइस, यहाँ निगुरो हाम्रो सानो बुढीले टिपेको, मैले उठाएको।
ल कस्तो दामी निङ्गुरो। ल ल है साथीहरू, म चाहिँ यो हाल्दैछु है। यो झोलामा बोक्ने हो, एक झोला होला नहोला भरेसम्ममा होइन त।
हुँदो होला भरेसम्म घर जानसम्म त पुग्दो होला।
यहाँ तल पनि एउटा बोट रहेछ, यहाँ तल पनि रहेछ है। कि त्यहाँबाट चाहिँ निकालेको होला खासमा चाहिँ।
सानो बुढी त्यहीबाट निकालेको।
त्यहाँबाट चाहिँ निकालेको रहेछ। ल साथीहरू, हामी चाहिँ यस्तो तेर्सो लाग्यौँ है यसरी। ल अहिलेलाई चाहिँ साथीहरू आठ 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 सिस्नो घारीतिर अनि अप्ठ्यारो ठाउँतिर चाहिँ यसरी निङ्गुरो पाइँदो रहेछ। यो चाहिँ जम्मै सिस्नो घारी हो। र यहाँनिर चाहिँ एउटा देख्न सक्नुहुन्छ, यतापट्टि पनि छ यी, यहाँ पनि छ यी, यहाँ पनि छ साथीहरू। ल यस्तै छ है।
साथीहरू, जे होस् सिस्नोले चिले पनि निङ्गुरो चाहिँ भेटिराखेको अवस्था छ। र यतातिर सबै कुनै यसरी फक्री गएको, कुनै चाहिँ ऊ नफक्रेकोहरू यसरी भेटिरहेको छ। ल हेर्नु होला है, यसरी भेटिरहेको छ, हेर्नु होला। आमामामा साथीहरू, ल निङ्गुरो खोज्नुलाई एकदमै गाह्रो गाह्रो छ है। अहिले चाहिँ यस्तो घारीभित्र यो सिस्नुको घारी चिलेर हैरान छ, चिलेर हैरान छ। अनि यतातिर चाहिँ यसरी हानिँदैछ है साथीहरू। ल बाटो छैन, अनि यसरी जाँदा जाँदै यो सिस्नोले चिलेर पोलेर हैरान छ। यहाँ एउटा सिस्नोको बोट देख्न सक्नुहुन्छ, यस्तो सिस्नोको बोटलाई चाहिँ यसरी यसरी हानेर मारेर यहाँबाट चाहिँ हामी छिर्नुपर्ने अवस्था। र यता पनि एक बोट रहेछ, तर यसले चाहिँ त्यति डिस्टर्ब गर्दैन। सबै यहाँ खुट्टाभरि चिलेर हैरान बनाएर यस्तो छ घारी, हेर्नु होला है। सजिलो ठाउँमा त खानेकुरा हुँदै हुँदैन साथीहरू, सजिलो ठाउँमा त कहाँ हुन्छ र होइन। यसरी यसरी हान्दै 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 हिँड्दाखेरि चाहिँ भेटिँदो रहेछ। यहाँ चाहिँ यो भन्ने चाहिँ यो निङ्गुरो, यो निङ्गुरोको बोट हो। यहाँ चाहिँ निङ्गुरो अस्ति नै आउनुपर्ने थियो रहेछ, हुर्केर गइसकेको छ। यो हुर्केर गइसकेको एक बोट, सिट यस्तो भइसकेको छ, तिन बोट सबै हुर्किसकेको अवस्था छ। यहाँ पुग्नुलाई सहित गाह्रो छ, चप्पल चिप्लेर साथीहरू यस्तो छ है। अब चाहिँ म निङ्गुरो टिप्दैछु। यस्तो छ। यहाँ पनि यतापट्टि पनि यस्तो छ। यिनीहरू सबै हुर्किसकेको छ, त्यही पनि यसको कलिलो कलिलो छान्दा चाहिँ हुन्छ है साथीहरू। ल आमामा, आज त जुकाले कसरी टोकेको छ साथीहरू, यसरी टोकिरहेको छ जुकाले।
जुगाले नि त्यहाँ।
आमामा, मलाई चाहिँ यस्तो छ है, सबैतिर रगतै रगत भइरहेछ। यतापट्टि पनि यसरी खाइदियो, जुकाले सघाइदियो नि साथीहरू। आज हामी घरैमा आइसकेको छौँ र निङ्गुरो भन्ने चाहिँ यति मात्रै ल्याएको छौँ। र निङ्गुरो देख्न सक्नुहुन्छ, साथसाथै जुकाले यसरी खाएर जुका पनि यसरी ढाडिएको अवस्था यस्तो छ है साथीहरू। ल यस्तो छ, जुका धेरै ढाडिएको अवस्था छ। ल निङ्गुरो पनि यतापट्टि देख्न सक्नुहुन्छ। ल यस्तो छ हाम्रो निङ्गुरो। साथसाथै जङ्गल कुद्दा कुद्दै सबै जुका र के अरे सिस्नोले सबै पिल्सो लिएर चाहिँ यहाँ आइसकेको छौँ। सिस्नोले चिलेर हातभरि कानमा सहित साथीहरू चिलेको छ मेरो त आज त। अनि जुकाले उस्तै खानु। ल यति भन्दै सबैजना साथीहरूमा बाई बाई भन्न चाहन्छु है त।